चाहिँ के हो भने चाहिँ नि खासमा चाहिँ म यही किन्नु गएको एक्जेक्टमा चाहिँ, तर त्यो जाँदाखेरि चाहिँ अरू पनि गरिहालेँ नि त मैले। Hello, good morning and welcome back again. मेरो न्यू डे न्यू भ्लगमा तपाईँ सबैजनालाई फेरि पनि स्वागत छ। र म चाहिँ मर्निङ पनि भइसकेको छ, 7 बजिसकेको छ है। म चाहिँ उठेर पनि बेडहरू सबै मिलाइ पनि सकेँ। अनि अब चाहिँ एज युजल मेरो चाहिँ डेलीको त्यस्तै हुन्छ होइन, ड्युटी जानु आउनु। आज चाहिँ हुनु चाहिँ स्याटरडे हो। आज चाहिँ म ह्याप्पी ह्याप्पी छु। स्याटरडे चाहिँ म एकदम खुसी हुन्छु। किन भन्नुहुन्छ भने चाहिँ नि, भोलि चाहिँ सन्डे हो नि त। सन्डे चाहिँ यस्तो आनन्दले यतिखेर सुतिरहेको हुन्छु म होइन। सन्डे चाहिँ म ढिलो उठ्छु, त्यसले गर्दा चाहिँ आज चाहिँ उठेर पनि अब चाहिँ आज चाहिँ म स्याटरडे भनेको चाहिँ अलिकति जाँगर के हुन्छ नि, भोलिको सोचेर पनि जाँगर चलिरहेछ। अब चाहिँ भने म लागेको वासरुमतिर है, ब्रसहरू गर्नुपर्ने हुन्छ है। उठेर पनि यस्तो भइरहेछ कि आँखाहरू चाहिँ अब चाहिँ म लागेको ब्रस गर्नुतिर है। यस्तै हुन्छ सन्डेको लागि चाहिँ यस्तो बेसी वेट गर्नुपर्छ होइन। अब के हुन्छ नि, कस्तो यो सन्डेको लागि चाहिँ हामी ड्युटी गर्नेहरूलाई चाहिँ यस्तो अब कस्तो आनन्द लाग्छ भनौँ न स्याटरडे आएपछि चाहिँ। अनि अब सन्डे हो भोलि त होइन। अनि आज चाहिँ छिटो छिटो हामी म रेडी हुनुपट्टि लागेको ल, हेर्दै गर्नु होला। म चाहिँ फ्रेस भएर पनि निस्किसकेँ। अनुहार फेस वासहरू गरेर ब्रसहरू गरेर पनि अहिले चाहिँ भने मेरो अनुहार चाहिँ यस्तो डरलाग्दो ड्राई भइरहेको छ यो समरमा पनि, खै के भयो यादै छैन हो। टी-सर्ट एउटा साइडले। अब चाहिँ म रेडी हुनुपट्टि लागेको है। म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ ड्रेस चेन्ज गर्छु। ड्रेस चेन्जमा चाहिँ ल यो लाउँछु म, कुर्ता लगाएर जान्छु आज चाहिँ। ड्रेस चेन्ज गर्नुपट्टि लागेको, यो लगाउने। चाहिँ म रेडी भएर अहिले एकैचोटि तपाईँलाई भेट्नेछु ल। म चाहिँ निस्केको पनि ढिलो पनि भइसक्यो नि त कि। अब चाहिँ एकैचोटि तपाईँहरूसँग बेलुका भेट्छु। चाहिँ निस्केको रोडमा छिटो निस्केको बेला चाहिँ छिटो गाडी पाउँछ हो, अलिक ढिलो निस्केको बेला फेरि ढिलै गाडी पाउँछ नि त। त्यसले म चाहिँ बेलुका भएको छु ल। आज चाहिँ यस्तो दामी घाम लागेछ साथीहरू, हेर्नुहोस् न, आम्मामा धेरै धेरै घाम, यस्तो दामी। म चाहिँ भर्खर रोडमा निस्केर म गाडी पर्खिरहेको छु। म चाहिँ छुट्टी भएर सिङताम जाने काम परेर चाहिँ सिङताम जाँदैछु भर्खर। सिङताम गएको एकछिन काम परेर चाहिँ यहाँ एकछिन काम थियो बजारमा, कतिवटा सामान किन्दैछु।
कालो छैन।
स्याम्पू यो चाहिँ मैले लिएर आएको सामान हो सिङतामबाट। यहाँ म अहिले के के छ देखाउँछु। अनि म चाहिँ घर पुगेको भर्खर है। गरमले हप्प भयो सिङताममा चाहिँ यस्तो डरलाग्दो गरम गाइस, के गर्नुहुन्छ, हप्प भयो एकैछिनमा गरमले नै। अब चाहिँ भने म रुम भर्खर आइपुगेँ हो। सिङताममा चाहिँ मेरो अलिकति काम थियो, अनि म तपाईँहरूलाई देखाउँछु के के लिएँ भनेर। अनि चाहिँ अब चाहिँ म ड्रेस चेन्ज गरिहाल्छु ल। पहिला मैले चाहिँ लिएको चाहिँ के थियो आज भन्नुहुन्छ भने चाहिँ सिङतामबाट चाहिँ मैले यस्तो डरलाग्दो के लिएन थिएँ। म चाहिँ खासमा चाहिँ फर्स्टमा चाहिँ यो लिनु थिएँ। म तपाईँलाई देखाउँछु ल के हो यो, लास्टमा देखाउँछु तपाईँलाई। यो लिएँ करेन्ट चाहिँ एक बन्डल लिएँ हो। यो चाहिँ खासमा मैले ब्ल्याक कलरको खोजेको, तर ब्ल्याक कलरको पाइनँ, रेड कलरको थियो, त्यो पनि लिएर आएँ। अनि चाहिँ तेल चाहिँ मेरोमा अलरेडी छ, त्यसले गर्दाखेरि एउटा मात्रै लिएँ, सोया गोल्ड यो एउटा मात्रै लिएर आएँ। तेल चाहिँ म चाहिँ प्याकेटको तेल खान्छु। अनि के लिएँ भन्दा चाहिँ स्याम्पो चाहिँ म पुगेको छु भने ट्रेसमी पनि लिएको छु। अनि यो लिएर आएँ। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ नि देखाउँछु। यो चाहिँ के हो भने चाहिँ नि खोलेर देखाउँछु ल। खासैमा चाहिँ म यही किन्नु गएको एक्जेक्टमा चाहिँ, तर अब त्यो जाँदाखेरि चाहिँ अरू पनि गरिहालेँ नि त मैले सामान चाहिने। खासैमा चाहिँ यो किन्नु गएको थिएँ पिगी ब्याङ्क। यो चाहिँ सानो मलाई चाहिरहेको थियो नि त कि, त्यसले गर्दा यो किन्नु गएको थिएँ। कस्तो लाग्यो, क्युट छ है। अनि यो लिएर आएँ। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म स्नान पनि गर्छु होइन। अनि एकछिन आज चाहिँ मेरो पुरा सफाहरू गर्नुपर्ने काम छ। ला यस्तो छु म, एउटा तान्दाखेरि अर्को तान्दाखेरि सफाहरू गर्नुपर्ने हुन्छ रुमहरू। अनि यो माथि माथिको खिड्कीहरू पनि सफा गर्छु, यो माथिदेखि चाहिँ योहरू सफा गर्छु। अनि चाहिँ तपाईँहरूलाई देखाउने छु आजको भिडियोमा म के के गर्छु भनेर भर्खर आएको।
र साथीहरू, म चाहिँ खानासिना गरेर हो, बहिनी आएको थियो अनि करेन्ट बनाएर खायो, करेन्ट कोक खाएर पनि। अब चाहिँ भने म अनुहार धोएर चाहिँ मैले चाहिँ त्यो चाहिँ भिडियो गर्नै पाइनँ, किनभने बिजी थिएँ नि त कि, अनि त्यसले गर्दाखेरि चाहिँ भिडियो गर्नु पाइनँ। बहिनी चाहिँ गयो पनि, अनि मैले चाहिँ करेन्ट खायो। त्यहाँदेखिको चाहिँ अहिले चाहिँ म अब सुत्नु आँटेको है। अनि आजको मेरो भिडियो चाहिँ यति नै थियो, मैले ड्युटीबाट आएर के के काम गरेँ भनेर। अनि I hope तपाईँले हेरेर इन्जोय गर्नुभयो होला। अनि जतिजना पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, प्लिज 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 मलाई फलो गर्नुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो युट्युब च्यानलमा। अनि thank you so much for watching, bye bye. फेरि पनि नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट्नेछु यसरी नै। बाई।